दुई चारजना टोले गुन्डाहरू पछाडि लगाएर नेपालकै डन सोचेर अहिले समाजलाई भड्काउने काम गरिराखेको छ यो मान्छेले। यो सरकारमा सत्तामा बस्न नपाउँदाको छटपटी हो भन्ने कुरा त हामी बुझ्छौँ, तर तिमीहरूले नै सरकारमा बस्नुपर्ने भन्ने कि तिमीहरूको प्राइभेट प्रोपर्टी हो र नेपाल? हामीले लखेटेको हो तिमीलाई, चाहिएनौ तिमी। सुरुमा हामीले राम्रोसँग भनेको थियौँ, सरकार छोडिदिनुहोस्, हामीलाई मन परेको छैन। त्यो भन्दाखेरि हामीलाई गोली हानियो, बच्चाहरूलाई गोली हानेर मारियो। त्यसपछि हामीले लखेट्यौँ, कालो मुसुदले पनि कुट्यौँ हामीले। त्यति गर्दा पनि अझ चेत खुलेको छैन। हामीले इग्नोर गरिरहेछौँ त, पार्टी हामीलाई त्यो चाहिएको छैन, तिमीहरू जस्तो नेता हामीलाई लिडर चाहिएको छैन भनेर हामीले इग्नोर गरिरहेका छौँ। फेरि समाजलाई भड्काउने कुराहरू किन गरिराख्ने?